ल गाइजहरू, आज चाहिँ हामी चित्लाङ पालुङको रुटमा छौँ। चित्लाङ पालुङका रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउनेछु म आजको भ्लगमा। यस्तो छ, अहिले चाहिँ ठ्याक्कै हामी चाबेलमा आइपुग्यौँ। चाबेलबाट आजको भ्लग स्टार्ट भयो गाइजहरू। ल
हेलो नमस्कार हजुर, आराम हुनुहुन्छ?
अहिले चाहिँ हामी ठ्याक्कै चाबेल चोकमा छौँ गाइजहरू। तिम्रो मायाले
कहाँबाट जाने? यता त्यसबाटै जाने
हजुर
हो? जाने?
चितलाङबाटै। ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ सुकेधारामा आइपुग्यौँ। बिहान गाडीको फ्लो पनि एकदम अहिले चाहिँ कम छ। ला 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 तिम्रो मायाले मलाई दियो, तिम्रो मायाले। त्यो नर्मल रिक्सामा पनि ऊ हाल्न मिल्दो रहेछ त ब्याट्री अहिले, त्यसले कुदाइराख त अहिले। ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै चक्रपथ आइपुग्यौँ। चक्रपथमा पनि आज गाडीको फ्लो अलिक कमै छ। भिडियो स्किप नगरी हेर्नु होला गाइजहरू। चित्लाङ पालुङको हामी रमणीय दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। साथमा बज्रबाराई भन्ने नेवारी पुरानो गाउँ छ, त्यसको पनि भिडियोहरू देख्न सक्नुहुन्छ तपाईँले। सो भिडियो स्किप नगरी हेरिदिनु होला र भिडियो मन परे लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। ल गाइजहरू, अहिले चाहिँ हामी बस पार्क आइपुग्यौँ। बस पार्कको स्थिति यस्तो छ। अगाडि ठ्याक्कै गाडी आएछ। लोसे मल आइपुगेछ। ल यही लोसे मलमा लुटपाट भएको थियो गाइजहरू अस्ति नै। ठ्याक्कै यहाँनिर आएछ बस पार्कको पुल।
ल ल ल ल ल ल। म यहाँ भर्खर कलङ्गीबाट हिँडेँ।
ल गाइजहरू, ठ्याक्कै हामी अहिले चाहिँ कलङ्की आइपुग्यौँ।
हजुर, ए म र जीवन दाई दुईजना छौँ।
कलङ्कीको यस्तो छ। ल ल गाइजहरू, हामी चाहिँ अहिले चन्द्रगिरीको ठ्याक्कै तल छौँ। चन्द्रगिरीको तलबाट माथि लाग्दैछौँ हामी चन्द्रगिरी हाइटमा। बाटो यस्तो छ गाइजहरू, यता राम्रो छ। ल यहाँ चाहिँ बिहाको प्रोग्राम चलिरहेको छ। ल गाइजहरू, यस्तो छ यहाँ।
चन्द्रगिरीको जङ्गलमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ चन्द्रगिरी केबल कार। बाटो अफरोड हुनाले एकदम यो जिगज्याग बाटो छ, हल्लिरहेछ। यस्तो छ गाइजहरू, यो डार्कनेस आइरहेछ हल्का हल्का। बाटो चाहिँ यस्तो छ, यो बाटो चाहिँ यस्तै छ, अफरोड भर्खर ट्र्याक खोलेको बाटो हो गाइजहरू, जिगज्याग छ, पुरै हल्लाउँछ। ल गाइजहरू, चन्द्रगिरी हाइटतिर आइपुग्यौँ गाइजहरू। अहिले हामी काठमाडौँ चाहिँ केही देखिया छैन, मौसम खुलो भने चाहिँ यहाँबाट पुरै देख्छ। आज चाहिँ यो तुवालो लागेर तलतिर केही देखिया छैन, यस्तो छ गाइजहरू। ल गाइजहरू, फाइनल्ली हामी चन्द्रगिरीको टपमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब हामी तलतिर जान्छौँ, चितलाङतिर। ल गाइजहरू, यो चाहिँ चन्द्रगिरीको माथिको देउराली भन्ने ठाउँ हो। यहाँनिर चाहिँ हल्का चिया खाने होटलहरू पनि छ। यस्तो देखिया छ गाइजहरू। खाजाहरू खाने ठाउँ, यो खाजाहरू खाने ठाउँ, गाडी साडी सुमोहरू पार्क गर्ने ठाउँ रहेछ। यस्तो छ गाइजहरू यो। ल गाइजहरू, चितलाङको जङ्गल चाहिँ यस्तो छ। यहाँ चाहिँ मृगहरू पाउँछ, बँदेलहरू।
प्रशस्त मात्रामा पाइन्छ। बाघ, घोरल, कालिजहरू, चितल, गुराँस पनि यहाँ फुलेको देख्न सक्नुहुन्छ। तर योचोटि त्यति गुराँस फुलेन चाहिँ पहिलाको तुलनामा। पहिला एकदम धेरै राम्रै फुल्ने हो गाइजहरू।
बोट मात्रै छ।
अहिले बोट मात्रै छ, अलिअलि अलिअलि फुलेको चाहिँ देख्न सक्नुहुन्छ, धेरै फुलेको छैन। यस्तो छ गाइजहरू यहाँ, यस्तो छ। यहाँ हाम्रो गुरुबा चाहिँ यहाँ हुनुहुन्छ, एकदम पुरानो गुरुजी, गाडी मजाले चलाउनुहुन्छ। यात्रा कस्तो भइरहेछ सर?
ठिकै छ सर, रमाइलो भइरह।
ल, उहाँ नि युट्युबर हो।
तपाईँहरूको
तपाईँको चाहिँ कुन च्यानल छ अरे सर?
वन झाँक्री अनलाइन टिभी।
बनझाँक्री अनलाइन टिभीमा गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। उहाँकोमा पनि यस्तै यस्तै भ्लगहरू आइरहेको हुन्छ। एकदम उहाँले चाहिँ यो एकदम अफरोडको किङै भन्दा पनि हुन्छ। अफरोडमा चाहिँ एकदम गाडी कुदाउनुहुन्छ उहाँले। यो गाडी कुदाएको अनुभव कति वर्षको छ सर तपाईँको?
मेरो भइसक्यो 10-15 वर्ष।
10-15 वर्ष भइसक्यो उहाँले गाडी चलाउन थाल्नु भएको। यस्तै यस्तै अफरोडतिर चलाइरहनुहुन्छ। यस्तै छ गाइजहरू,
टर्निङ पुग्दैन, बाटै छ अफरोडमा हिँड्नुको मजा चाहिँ। कहिलेकाहीँ माथिबाट पहिरो आएर मार्ला चाहिँ गरी ढुङ्गा आउँछ, कहिलेकाहीँ अगाडि नि पछाडि नि पहिरो आउँछ, बिचमा परिन्छ। अफरोडको मजा चाहिँ यही हो।
यस्तो छ यहाँ गाइजहरू। बाटो यस्तो छ, रमाइलो हुन्छ। बाहिर हिँड्दाखेरि दुःख हुन्छ, अब दुःख भए पनि त्यही दुःखलाई चाहिँ साथी बनाएपछि रमाइलो हुँदो रहेछ गाइजहरू।
दुःख रहेछ जीवन
हुन्छ नि सर, साथी दुःखै के अरे त,
साथी रहेछ
साथी भन्दै उहाँले राम्रै गीत गाउनुहुन्छ।
दुःखले चाहिँ कहिले छोड्दैन होइन, दुःख चाहिँ जहिले सँगसँगै मानिस जहाँ गए पनि छोड्दैन, त्यही भएर चाहिँ साथी रहेछ दुःख।
ल टर्निङ
यस्तो पो देखाउनु त अहिले टर्निङ अगाडि स्वाट्ट नदेखेर यता झारेको देखाउनुपर्छ क्या।
गुराँस खोलेर चाहिँ ढकमक्क छ। ल गाइजहरू, चित्लाङ सुरु गऱ्यौँ हामीले।
चितलाङको एक नम्बरको घरहरू चाहिँ यस्तो देखिन्छ। बाटो चाहिँ राम्रामै छ। मकवानपुरको उत्तरी बेल्ट चित्लाङ। यस्तो छ, बिहा भइरहेको रहेछ गाइजहरू, त्यहाँ चाहिँ गाउँले बिहा यस्तो छ है। ल गाइजहरू, चित्लाङ चाहिँ यस्तो छ। ठ्याक्कै फाइनल्ली हामी चित्लाङ आइपुग्यौँ। चितलाङमा यो रिसोर्टहरू छ बस्नलाई, यस्तो छ, मान्छेहरूको ग्यादरिङ भइरहन्छ यहाँनिर चाहिँ। ल गाइजहरू, चित्लाङ चाहिँ यस्तो छ है। कृषियोग्य जमिन हो यो, आलुहरू यस्तो यस्तो एकदम फल्छ। काठमाडौँबाट प्राय मान्छेहरू आउँछन् यहाँ, आन्तरिक र पर्यटक चाहिँ एकदम घुइँचो लाग्ने ठाउँ हो यो। ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै चितलाङमा यो Pujan fast food and guest हाउसमा आएछौँ। यहाँ चाहिँ खाना खान्छौँ हामी। खाना खाएर अनि मासतिर पालुङतिर लाग्छौँ।
ल ल त्यही बस।
उहाँको यहाँ किराना पसल पनि छ। बाइक साइक बाइक बिग्रियो भने पनि यहाँ बनाउन सक्नुहुन्छ गाइजहरू। यस्तो छ यहाँनिर।
हजुर यता
हाम्रो यहाँ अङ्कलले बाइक बनाउनुहुन्छ।
यता यता हेरेर भन्नु, यता आउँदै
ल यहाँ छोरीले टिकटक बनाउँदै रहेछ।
यता हेरेर भन त फेरि।
मम्मीको नाम चाहिँ पूजन बस्नेत कि बुवाको नाम?
फेरिदेखि भन्थ्यो वान न ल अगाडिदेखि नमस्ते।
बुवा ओहो, ल ल नमस्कार भयो नि।
ए
ल
नमस्कार भन्नु।
इन्टरभ्यू दिँदा दिँदै छोरी लडेर यहाँ यस्तो भयो। ल गाइजहरू, यस्तो छ यहाँनिर।
यहाँ राजाले
ल ल ल ल ल ल ल ल ल यस्तो छ गाइजहरू चित्लाङ चाहिँ। चित्लाङ बजार यस्तो छ, माथि जङ्गलहरू छ, होमस्टेहरू छ यहाँ नमस्ते माथितिर। ल गाइजहरू, यहाँ चाहिँ बाख्राको चिजहरू पाउँछ, होमस्टे छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले खुर्पानीको वाइन एकदम प्रख्यात, यहाँ खुर्पानीको वाइन पाउँछ। ल गाइजहरू, यहाँ पुरानो घर देख्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गाको छानो भएको घर, नेपालमै अब लोप हुन लागेको घरहरू चाहिँ यहाँ चितलाङमा देख्न सकिन्छ। यस्तो यो छ गाइजहरू, ढुङ्गाको छानो भएको घरहरू अझै देख्न सकिन्छ। ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो चितलाङबाट पुरानो सरी पलाटु भन्ने पलाटु भन्ने बजारमा आयौँ। पलाटु भन्ने बजार चाहिँ यस्तो पुरानो नेवारी बस्ती छ गाइजहरू। हाम्रो भ्लगर गणेश विष्टजीले हालिरहनुहुन्छ यहाँको फोटो चाहिँ। ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै पलाटुबाट कुन्छाल भन्ने ठाउँमा आइपुग्यौँ। मकवानपुरको यो कुन्छाल भन्ने ठाउँ पनि एकदम रमाइलो छ। यो चाहिँ ठ्याक्कै कुलेखानी ड्याम जाने बाटो हो गाइजहरू। यहाँबाट ठ्याक्कै कुलेखानी ड्याम जान्छ। यो पनि पुरातात्विक नेवार गाउँ, पुरानो नेवार बस्ती छ यो कुन्छाल गाउँमा। यहाँ चाहिँ ठ्याक्कै किरिस्तानी रहेछ, किरिस्तानी चर्च मण्डली।
ए चक्लेट।
ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै टौखेल भन्ने ठाउँमा आइपुग्यौँ। यो पनि मकवानपुरको एकदम रमाइलो गाउँ छ, नेवार बस्तीकै गाउँ हो। आशा आएछ। यो बाटो पनि एकदम राम्रो छ गाइजहरू। यस्तो छ यहाँनिर टौखेल गाउँ। ल ल ल, यो चाहिँ भाइरल रोड पनि हो गाइजहरू, टिकटक बनाएर हालिरहेको हुन्छ यो रोडमा। यहाँ एउटा दाइले गाडामा खाजा बेच्थ्यो, कहाँ जानुभएछ?
मास्तिरै छ क्या आज?
हजुर मास्तिरै हो।
मास्तिरै छ।
तिमीलाई देखेर ल गाइजहरू, यो चाहिँ कुलेखानी मकवान कुलेखानीको ड्याम जाने बाटो पनि हो। मार्खुमा खुर्मा खान जाने केसी किराना पसल चाहिँ ठ्याक्कै आयो भाइरल मोड। यहाँबाट चाहिँ हामी अब पालुङतिर लाग्यौँ गाइजहरू। नौखण्डे आइपुग्यो गाइजहरू। अहिले चाहिँ हामी ठ्याक्कै नौखण्डे भन्ने ठाउँमा। अब यहाँदेखि अलिकति जङ्गल छ, यो जङ्गल कटेपछि चाहिँ बज्रबाराही भन्ने ठाउँ आउँछ गाइजहरू। के को साँचो डल्ली रेशम को साँचो डल्ली रेशम के को खाँचो खाँचो। चनपन ब्यारेक जाने बाटो रहेछ यो चाहिँ। थोप्ले डाँडा भन्ने आइपुग्यौँ गाइजहरू। अहिले चाहिँ ठ्याक्कै हामी यसलाई चाहिँ थोप्ले डाँडा भन्दो रहेछ। यहाँबाट चाहिँ अफरोड सुरु भयो गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै बज्रबाराही भन्ने गाउँमा आइपुगेको। बज्रबाराही भन्ने चाहिँ आइरहेको होइन। ल थाहा नगरपालिका छ यो बज्रबाराही गाइजहरू।
नेवारीको अलिक बाहुल्यता भएको वज्रबाराही सरस्वती बजार भन्दो रहेछ गाइजहरू यसलाई चाहिँ।
लो दाइ के छ?
ल गाइजहरू, यो चाहिँ वज्रबाराहीको बालुवा फाँट एकदमै काउली खेतीहरू देख्न सक्नुहुन्छ। यस्तो छ यहाँनिर काउली खेतीहरू। कपरे खोर्सानीको त यो असल ठाउँै हो। यो चाहिँ यस्तो छ गाइजहरू। हाम्रो लोक गायक स्मृतिनाथ उप्रेतीको गाउँ पनि हो, उहाँको कीर्तिपुर पनि छ यहाँनिर। यस्तो छ हेर्नु, पुरै काउली तयारी छ। यो चाहिँ सबै यो काठमाडौँवासीको तरकारी हो गाइजहरू। यहाँबाट काठमाडौँ नजिक भएको हुनाले मेन काठमाडौँ जान्छ। यहाँको काउली चाहिँ यस्तो छ। यो नयाँ प्रविधि छ यहाँको फेरि काउलीको प्लास्टिक ओछ्याएर। ल गाइजहरू, कुन्छाल गाउँ चाहिँ यस्तो छ। ठ्याक्कै कुन्छाल गाउँ आइपुग्यौँ अहिले हामी। पुरानो नेवार बस्ती कुन्छाल गाउँ यस्तो देखिन्छ गाइजहरू। कुन्छाल।
त्यो आन्टीले मसाला बोल्दा जहिले बन्द हुन्छ।
जहिले बन्द। ल गाइजहरू, पुरानो मकवानपुरको थाहानगरमा अवस्थित कुन्छाल गाउँ चाहिँ यस्तो देखिन्छ। त्यो रमणीय फाँटहरू देखिरहेछ। ल गाइजहरू, अब चाहिँ हामी ओखर बजार पालुङ बजार गइरहेछौँ। अब यहाँबाट चाहिँ सर र ओखर बजार र पालुङ बजार, पालुङ शिखरकोट बजार देख्छौँ। पालुङ शिखरकोट बजार जाने बाटो यस्तो छ गाइजहरू। यो चाहिँ ठ्याक्कै बाई रोडको बाटो पनि हो। बाई रोडको बाटोमा ठ्याक्कै जोड्यौँ अहिले हामी। पुरानो राजमार्ग हो।
गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै ओखर बजार भन्ने ठाउँ आइपुग्यौँ। यहाँ चाहिँ बिहा रहेछ। बिहा भएको हुनाले रोडै जाम गरेर चाहिँ बेहुलीलाई गाडीमा चढाइरहेछन् गाइजहरू। यस्तो छ वस्तुस्थिति।
हामी तलबाट जाने।
ल शिखरकोट बजार, शिखरकोट बजार चाहिँ यस्तो देखिन्छ गाइजहरू। ल गाइजहरू शिखरकोट बजार चाहिँ यस्तो छ। अहिले चाहिँ हामी ठ्याक्कै यो शिखरकोटको माथि छौँ, हेटौडा जाने बाटोतिर यस्तो देखिरहेछ। थाहा नगरपालिकाको यहाँ रूपचन्द्र विष्टको शालिग छ गाइजहरू यहाँनिर।